सभामुख डोलप्रसाद अर्यालले संसदलाई निष्क्रियताको थलो नभई कार्य सम्पादनको प्रभावकारी केन्द्रका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा कार्यसूचीमा प्रवेश गर्नु अघि सम्बोधन गर्दै सभामुख अर्यालले संविधान, लोकतन्त्र र संसदीय पद्धतिको मूल मान्यतालाई व्यवहारमा उतार्दै संसदलाई सुदृढ बनाउनु आजको आवश्यकता भएको बताए। उनले संसदीय अभ्यासलाई सशक्त बनाउँदै संस्थागत विकास गर्न सबै दल र सदस्यहरूको साझा जिम्मेवारी रहेको उल्लेख गरे।
नेपालको संविधान, लोकतन्त्र र संसदीय पद्धतिको मूलभूत मान्यतालाई आत्मसात गर्दै देशलाई समृद्ध बनाउन संसदीय अभ्यासको आवश्यकता हुन्छ। यस उद्देश्य प्राप्तिको लागि हामी सबैको कर्तव्य रहेको बेहोरा जानकारी गराउँदछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले यसअघिको सदन खुमालटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बसेको टिप्पणी गरे। काङ्ग्रेस, नेकपा र एमालेका शीर्ष नेतृत्वहरूको निवासमा संसद बन्दी बनाइँदा सिद्धान्त कमजोर बनेकोतर्फ संकेत गर्दै अब त्यस्तो नहुने उनको भनाइ छ। नेपालले दक्षिण एसियाकै उत्कृष्ट सदन पाएको भन्दै उनले संस्कार, संस्कृति र सिद्धान्त अनुसार अघि बढ्नुपर्ने बताए। उनले सदनलाई मन लागे सहभागी हुने र मन नलागे सहभागी नहुने चिया चौतारी जस्तो बनाइनु नहुनेतर्फ समेत सबैको ध्यानाकर्षण गराए।
माननीय प्रतिनिधि सभा सदस्यज्यूहरूलाई हेर्दै गर्दा लाग्छ हामीले साउथ एसियाकै, दक्षिण एसियाको उत्कृष्ट सदनको परिकल्पना जुन देखेको थियौँ त्यो साकार भएको छ। अब अभ्यासको पालो आएको छ, अब संस्कारको पालो आएको छ, अब संस्कृतिको पालो आएको छ र सिद्धान्तको पालो आएको छ।
प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले संसदको आकस्मिक समयमा बोल्न सांसदले पहिले नै नाम टिपाउनु पर्ने व्यवस्था परिवर्तन गरिनुपर्नेमा जोड दिए। राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा तत्काल जानकारी गराउन नाम नटिपाई बोल्न पाउनु पर्ने उनको भनाइ छ। उनले संसदमा प्रतिपक्ष आकारले नभएर विचारले बलियो हुने धारणा राखे।
आकस्मिक समय भने एमपीको यत्रो विशेषाधिकार हो। प्रधानमन्त्रीजी बोल्दा बोल्दै भए पनि, सभामुख बोल्दा बोल्दै नबोल्ने अन्तर्राष्ट्रिय परम्परा छ, तर प्रधानमन्त्री बोल्दा बोल्दै भए पनि कुनै पनि मान्यले हात उठाएर कुनै कुरा भन्न चाहन्छ भने त्यो उसको प्रिभिलेजको कुरा हो। तर त्यो कुरा कस्तो हुनुपर्छ भने अहिले राष्ट्रिय दृष्टिकोणले, अन्तर्राष्ट्रिय दृष्टिकोणले र कुनै न कुनै ढङ्गले अहिले सदनले अथवा देशले थाहा पाउनुपर्ने कुरा हुनुपर्छ।
नेकपा एमालेकी सांसद विष्णुमाया विकले राजनीतिक तथा सामाजिक मुद्दा र निर्णय समेत सामाजिक सञ्जालको प्रभावमा पर्न थालेको भन्दै तत्काल नियमन गर्न सरकारसँग माग गरिन्। कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने भन्ने कुरा सामाजिक सञ्जालले निर्धारण गरिरहेको उनको भनाइ छ। फरक प्रसङ्गमा बोल्दै उनले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई तत्काल रिहा गर्न माग गरिन्।
आज कसलाई नेता बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई कुन पार्टीको अध्यक्ष बनाउने सामाजिक सञ्जालले निर्धारण गरिरहेको छ र सामाजिक सञ्जालको पछाडि हामी लागिरहेका छौँ।
नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले संसद र सरकारको भूमिकाबारे कडा टिप्पणी गरे। संसदलाई कहिलेकाहीँ गफ गर्ने अखडा जस्तो बनाइएको टिप्पणी गर्दै उनले संसदमा कानून निर्माण हुने भए पनि बहुमतका आधारमा पेल्ने प्रवृत्ति देखिएको बताए। उनले दल त्यागेर जिम्मेवारी लिँदा सत्यको आवाज पनि सुन्नुपर्ने धारणा राख्दै संसदमा गम्भीर बहस आवश्यक रहेको उल्लेख गरे।
यहाँले दल परित्याग गरेर यो गरिमामय जिम्मेवारी लिँदै गर्दाखेरि त्यो व्यवहार त यो संसद बहुमतको मात्रै होइन, सत्यको आवाज सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने र जनताको पक्षमा काम गर्ने थलोको रूपमा विकास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले एसियाली विकास बैंक र विश्व बैंकको ऋण स्वीकार गरेको प्रति प्रश्न गरिन्।
कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ।
श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले सरकारको काम कारवाही र विकास योजनाबारे टिप्पणी गरे। सांसद राईले वर्तमान सरकार शक्तिशाली अवस्थामा रहेका साना काममा अल्झिनुभन्दा ठूला योजना अघि बढाउनु पर्ने बताए। उनले बजेट निर्माण प्रक्रियामा कुनै पनि जिल्लामाथि विभेद नगर्न आग्रह गर्दै सबै जिल्लालाई समेटेर योजना ल्याउन सरकारलाई सुझाव दिए। राईले आफूहरू संसदमा नीति नियम मात्रै बनाउन नभई विकासको जिम्मेवारी पनि बोकेर आएको उल्लेख गरे।
हामी अब बजेट कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ, जसमा सरकारले सम्पूर्ण जिल्लाहरूलाई भुल्नुहुने छैन, हामी त्यो भन्न चाहन्छौँ। र सम्पूर्ण माननीयज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी यो बेलामा सबैले नीति नियम मात्रै बनाउने सोचका साथ यो हलमा आउने वातावरण बनाउन सकेनौँ कि यो हलभित्र सम्मानित हलमा छिर्दाखेरि विकास पनि गर्छ भनेर जनताहरूले हामीलाई विश्वास गर्नुहुन्छ।
प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा 21 सांसदलाई मनोनित गरिएको छ। सभामुख अर्यालले 21 सांसद मनोनित गरिएको जानकारी सभामा गराएका हुन्। कार्यव्यवस्था समितिले सभामुखसँग बैठक सञ्चालन सम्बन्धी परामर्श र समन्वय गर्ने गर्छ।
Extreme Energy Drink,